मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हरा भरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै यस कार्यक्रमलाई तपाईले radionepal.gov.np, radio नेपालको मोबाइल एप र radionepalonline.com बाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी गतिविधि र कुराकानी लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। आउनुहोस्, कार्यक्रम सुरु गरौं गतिविधिबाट। नेपाली समाजमा एउटा उखान प्रख्यात छ, 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि। उमेरले 73 वर्ष लाग्नुभएकी खुसरी तामाङको जिन्दगीमा यो उखान चरितार्थ भएको छ। उहाँ आफ्नो दैनिकी चलाउन डोको बेच्दै पोखरा बजार डुल्नुहुन्छ। डोको बोकेर पोखराको मेथलाङतर्फ जाँदै गर्दा उहाँले भन्नुभयो, सहरमा डोको बिकेन, गाउँघरतिर आएपछि घाँस दाउरा र खेतीपाती गर्ने किसानले किन्छन् कि भनेर डाँडातिर लागेकी हुँ। पुरानो घर धादिङ भएको बताउने तामाङ काम र रोजगारीका लागि कास्कीको घाचोकमा बस्दै आउनुभएको छ। श्रीमानले घरमा बसेर बुनेको डोको, नाम्लो र थुन्से बेचेर घर चलाउँदै आउनुभएकी तामाङ मेहनत अनुसारको आमदानी भने हुन नसकेको गुनासो गर्नुहुन्छ। उहाँले भन्नुभयो, श्रीमानले दिनमा एउटा डोको बुन्नुहुन्छ, एउटा डोको मूल्य जम्मा 500 राखेका छौं, तैपनि बिक्री हुँदैन। बुढाले डोको बुन्ने काम गरे पनि अरू सबै काम आफै गर्ने बताउँदै उहाँले भन्नुभयो, मेहनत गर्ने मान्छे भोकै बस्नु पर्दैन। तामाङ मेहनती मात्र नभएर प्रेरणाको स्रोत पनि हुनुहुन्छ। अब अर्को सन्दर्भ। यसपालिको बडा दशैंले हामी सबैबाट बिदा लिइसकेको छ। एक वर्षका लागि बिदा लिएको यो दशैंले कतिलाई ऋण बोकाएको हुन सक्छ भने कतिलाई जसो तसो भए पनि काम चलाउन सक्ने बनाएको छ। अझ दुःखको कुरा त के छ भने 2 हप्ता अघिको अविरल वर्षाका कारण आएको बाढी र पहिरोले धेरै धनजनको क्षति पुर्याएको छ। गत महिनामा भएको जेन्जी पुस्ताको आन्दोलन र त्यसबाट भएको भौतिक र मानवीय क्षतिको घाउ ओइल्याउन नपाउँदै फेरि सबैलाई दुखित बनाएको छ यस बाढी पहिरोले। हालसम्म बेपत्ता भएकाहरूसँगै झन्डै 50 भन्दा बढी मानिसको ज्यान गएको छ भने बाढी सहितको खोला बस्तीमा पसेर धेरैलाई बिजोग बनाएको छ। सुरक्षित ठाउँमा लगेर राखिएका नागरिकहरू अहिले भने बाढीको पानी केही घटेको हुँदा लेदो पन्साएर आफ्नै घरमा बस्नका लागि घरतिर फर्कँदैछन्। केही दिन अगाडि पीडित नागरिकलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरेर उनीहरूलाई राहत दिँदै घाइते तथा बिरामीहरूलाई उपचार गर्नमा सहयोग गरिरहेको सरकारले परिवारका सदस्य गुमाएका परिवारजनलाई क्षतिपूर्ति प्रदान गर्नका लागि निरन्तर लागिरहेको छ। यस कार्यमा सबैले सकेको सहयोग गर्नु अहिले आवश्यक भएको छ। अझै पनि टाढाको बाटो हिँड्नु पर्दा मौसम र बाटोघाटोको राम्रो जानकारी लिएर मात्र यात्रा गरौं। आफ्नो यात्रालाई सहज र सुरक्षित बनाऊ, किनभने अबको एक हप्तापछि त फेरि तिहारको रमझम आउन बाँकी नै छ। त्यसैले 2 हप्ता अघि आएको अविरल वर्षाका कारण आएको बाढी र गएको पहिरोमा परी जीवन गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली दिँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौं। यो प्रसंगपछि अब कुराकानीको पालो। कार्यक्रममा आज हामी 72 वर्षीय ज्येष्ठ नागरिक राम पुकार रायसँग गरिएको कुराकानी सुनाउँछौं। उहाँ माधव नारायण नगरपालिका वडा नम्बर 1 रौतहटका स्थायी बासिन्दा हुनुहुन्छ। झन्डै 40 वर्ष सरकारी सेवामा रहेर अहिले सेवानिवृत्त हुनुभएका उहाँ घरैमै बस्नुहुन्छ।
प्रोस्टेट, ब्लड प्रेसर लगायतबाट थोरै पीडित उहाँ कहिलेकाहीँ ज्येष्ठ नागरिकहरू भेला भएको ठाउँमा गएर आफूले जानेका कुरा र अनुभवहरूलाई व्यक्त गर्नुहुन्छ। आफू पनि ज्येष्ठ नागरिक भएको र मुलुकमा रहनुभएका अन्य ज्येष्ठ नागरिकहरूको जीवनलाई कसरी सहज र रमाइलो बनाउने भन्ने विषयमा नै उहाँ बढी चिन्तित रहनुहुन्छ। उहाँसँग सहकर्मी विमला राईले कुराकानी गर्नुभएको छ। सुनाउँदैछौँ सोही कुराकानी।
कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था?
मलाई राम्रै छ हजुर, मलाई त ठिक छ हजुर, अहिले ठिक छ, केही छैन मलाई। सिओपिडीको सिकाइ छ, ब्लड प्रेसरको सिकाइ छ हजुर, अनि प्रोस्टेटको छ, यही त हो हजुर। प्रोस्टेट अहिले त ज्येष्ठ नागरिकहरूलाई त धेरै प्रोस्टेटको सिकाइ भइरहेको छ नि हजुर।
उपचार गर्दै हुनुहुन्छ?
उपचार गर्दैछु नेसनल हस्पिटलमा, वीरगन्ज।
कुन ठाउँमा?
वीरगन्ज
वीरगन्जमा। रौतहटको मान्छे वीरगन्जमा उपचार गर्दै हुनुहुन्छ।
हो हजुर।
तपाईँको घरबाट वीरगन्जको हस्पिटलमा जानलाई कति समय लाग्छ?
अहिले त वीरगन्ज जानको लागि 3 घन्टा लाग्छ बसमा, 3 घन्टा लाग्छ हजुर, 3 घन्टा जान लाग्छ, 3 घन्टा आउन लाग्छ।
3 घन्टा। कति कति समयमा चेकअप गर्दै हुनुहुन्छ?
2 महिना 3 महिनामा जान्छु हजुर।
ए, औषधि सेवन गरिरहनु भएको छ अहिले?
त्यहाँ औषधि सेवन गरिरहेका छु हजुर। त्यही सिओपिडीको दमाको सिकाइ छ, ब्लड प्रेसरको सिकाइ छ।
ए,
नारायणी अस्पतालमा पनि जान्छु हजुर, आफ्नो नारायणी अस्पताल छ नि,
अनि तपाईँले स्वास्थ्य बिमा गर्नुभएको छ कि छैन?
छ, स्वास्थ्य बिमा भएको छ हजुर, भएको छ।
स्वास्थ्य बिमा गर्दा के के फाइदा हुने रहेछ?
स्वास्थ्य बिमाबाट धेरै फाइदा छ हजुर। मलाई त व्यक्तिगत कुरा भयो, मेरो श्रीमतीलाई पनि छ, मेरो छोरालाई पनि छ। जहाँसम्म 3 महिनाको औषधि वीरगन्ज नारायणी अस्पतालबाट मैले पाइरहेको छु हजुर। दमको सिकाइ छ, मलाई त राम्रै औषधि पाइरहेको छु हजुर।
स्वास्थ्य बिमा मार्फत सेवा पाउन सजिलो छ
मलाई कि सबैजनाले भनौँ, मलाई त राम्रो छ स्वास्थ्य बिमाबाट।
तपाईँलाई?
मलाई 5 जनाको भएको छ, मेरो एउटा छोरा अपाङ्ग छ, लाल कार्ड छ, त्यहीबाट मलाई 5 जनालाई पाएको छ, पैसा लागेको।
अहिले उपचार गरिरहँदा स्वास्थ्य बिमा मार्फत तपाईँलाई त सजिलो भएको रहेछ एकदमै। जो स्वास्थ्य बिमा गर्नुभएको छैन अनि पाको उमेरको पनि हुनुहुन्छ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ?
सबैजनाको आफ्नै वार्डमा स्थानीय निकायमा स्वास्थ्य बिमा हुन्छ। एकचोटि उहाँहरूलाई धेरैजनालाई थाहा छैन, वडा कार्यालयबाट उनीहरूलाई जस्तो कि अहिले नवीकरण भइरहेको छ नि, त्यस अनुसार उहाँहरूलाई जनचेतनामूलक जरुरी देखिन्छ हजुर।
तपाईँ हस्पिटल जाँदाखेरि हिँडेर जानुहुन्छ कि गाडीमा जानुहुन्छ?
बसमा जान्छु हजुर।
बसमा जानुहुन्छ? सार्वजनिक बस चढ्नुहुन्छ। सार्वजनिक बसमा यात्रा गर्दा तपाईँलाई यो ज्येष्ठ नागरिकलाई दिएको छुट सुविधा दिन्छन् कि दिँदैनन्?
त्यो त मलाई एकचोटि मैले भने म देश नागरिक छु, देश नागरिकको कार्ड छ, अनि 200 कति रुपियाँ लाग्छ वीरगन्ज जानमा, अनि 50 रुपियाँ फिर्ता गरिदियो। यही त कुरा हो, सत्य कुरा यही हो हजुर। त अरू मान्छेलाई दिइराखेको छैन, कसैलाई दिइराखेको छैन, भले हेरेको छैन।
225 रुपियाँ लाग्छ गाडी भाडा, तपाईँलाई चाहिँ त्यहाँ 50 रुपियाँ मात्र छुट दियो।
50 रुपियाँ फिर्ता गरिदियो, त्यही मलाई थाहा छ। जतिचोटि जान्छु 50 रुपियाँ फिर्ता गरिदिन्छ
तर 225 रुपियाँ लाग्ने ठाउँमा तपाईँले 50% छुट पाउनु पर्ने हो नि त।
भनेको हो, मान्दैन। त्यो कार्यालयमा पनि भनेको छैन, हामीलाई गभर्मेन्टबाट केही पाएको छैन, यो भनाइ मात्रै हो, दिएन हजुर। धेरैजनाको भनाइ अनुसार 50% छैन, तर 50 रुपियाँ मलाई फिर्ता गर्यो।
50% त पाउनु भएन, त्यहाँ केही प्रतिशत चाहिँ दियो, तर तपाईँले पाउनुपर्ने पुरा आफ्नो अधिकार चाहिँ पाउनु भएन।
पाएन पाएन, त्यो कहाँ दिइरहेको छैन, कसैले पाइरहेको छैन। मलाई मेरो विचारमा म बसमा बस्छु, कसैलाई देश नागरिक धेरैजनालाई हेर्छु त कसैलाई सुविधा छैन हजुर।
सार्वजनिक यातायातमा यात्रा गर्दाखेरि तपाईँको आरक्षण सिटमा बस्न पाउनुहुन्छ?
अहिलेसम्म त सिटमा पाइरहेको छु। त्यो त म पहिलाको जागिरदार भएर नोकरीमा थिएँ, धेरैजनाले चिन्छ, कोही बच्चा छ भने उभिदिन्छ, मलाई बस्न दिन्छ। अहिलेसम्म त मलाई त्यो असुविधा भएको छैन।
हजुर केमा काम गर्नुभएको थियो?
म स्वास्थ्यमा हजुर 40 वर्ष काम गरेको छु, स्वास्थ्य चौकी प्रमुख थिएँ इलाकाको।
40 वर्ष सेवा गर्नुभयो।
स्वास्थ्य चौकी जी, स्वास्थ्य चौकी हुन्छ नि पहिला इलाका थियो, अहिले त छैन, अहिले त वडामा गएको दिएको छ। पहिला इलाका स्वास्थ्य चौकी हुन्थ्यो हजुर, इलाका स्वास्थ्य चौकी हेल्थ पोस्ट
तपाईँ स्वास्थ्य क्षेत्रमै जागिर गर्नुभयो, सरकारी जागिर गर्नुभयो, अहिले सेवानिवृत्त जीवन बिताइरहनु भएको छ।
जी।
जागिरको सिलसिलामा कहाँ पुग्नुभयो नि? कहाँ कहाँ जानुभयो?
जागिरको सिलसिलामा सबभन्दा पहिला म 2030 सालमा नयाँ मधुबन, त्यसमा सप्तरी भन्थ्यो, अहिले सुनसरीको कोशी टापु, त्यो सुनसरीबाट म मार्कु हेल्थ पोस्ट मकवानपुर कुलीखानीको नजिक चितलाङको नजिक त्यहाँ आएँ। त्यहाँबाट चन्द्रनगर हेल्थ पोस्ट ताम्रवीरका नाउँले प्रख्यात छ सर्लाहीमा, त्यहाँ गएँ। त्यो चन्द्रनगरबाट म मोहम्मदपुर हेल्थ पोस्ट रौतहट शिवनगरमा आएँ 34 सालमा। मोहम्मदपुर हेल्थ पोस्टबाट म स्थायी भएर उहाँ गएँ पदम पोखरी हेल्थ पोस्ट मकवानपुर, मकवानपुरबाट गरहल बारा जिल्लामा आएँ। गरहलबाट कटहरिया आए रौतहटैमा, फेरि कटहरियाबाट रौतहट गरहल गए। गरहलबाट हाम्रै घरको नजिक खेसरैया पर्छ, त्यहाँ म काम गरेँ खेसरैयामा। खेसरैयाबाट त्यो बरातवाको नजिक पर्छ गङ्गा पिपरा सर्लाहीमा, त्यहाँ काम गरेँ 6 महिनादेखिसम्म। गङ्गा पिपराबाट फेरि सर्लाहीको सिसौटियामा बसेँ 2 वर्ष। त्यहाँबाट मेरै गङ्गा पिपरा भन्छ रौतहटमा, त्यहाँ 1 वर्ष काम गरेँ। त्यहाँबाट फेरि मोहम्मदपुर हेल्थ पोस्ट शिवनगर मोहम्मदपुरमा आएँ। मोहम्मदपुरबाट फेरि 49-50तिर पदम पोखरी हेल्थ पोस्ट मकवानपुरमा गएँ, त्यहाँ 2 वर्ष काम गरेँ।
हजुर
त्यो 50 सालमा, 50 कि 51 सालमा खेसरैया हेल्थ पोस्ट हाम्रै घरको नजिक दक्षिण परिरहेका छ, त्यहाँ म 20 वर्ष जति काम गरेर रिटायर भएँ।
हजुर
त्यहाँ त अहिले आधारभूत अस्पताल बडा भयङ्कर बडा राम्रो किसिमले बनिराखेको छ हजुर। म दुई शब्द त्यसमा भन्नुको लागि चाहिरहेको छु ज्येष्ठ नागरिकको तर्फबाट।
हजुर
आज्ञा हुन्छ, निर्देशन हुन्छ भन्छु हजुर।
हजुर। कुन पदबाट सेवानिवृत्त हुनुभयो?
म सातौँ तहबाट सेवानिवृत्त भएँ, सातौँ तहबाट।
सातौं तहबाट।
जी
अहिले पेन्सन खाइरहनु भएको छ?
जी, अहिले पेन्सन खाइरहेको छु।
कति पाउनुहुन्छ नि पेन्सन?
पेन्सन अब सातौँ तहको जति पाइरहेको छ त्यति पाइरहेको छु हजुर।
सुरुमा तपाईँले जागिर खाँदा कति थियो तलब, याद छ?
याद छ भने 201 रुपियाँ 50 पैसा।
201 रुपैयाँ 50 पैसा।
जी।
अनि तपाईँले पहिलोचोटि तलब थाप्दाखेरि 200 रुपैयाँ 50 पैसा चाहिँ केमा खर्च गर्नुभयो नि?
म आफ्नो साथै घरमा आएर म आफ्नो बुवालाई दिएँ। मलाई त याद छ, 100 कि कति रुपियाँ म आफ्नो बुवालाई दिएँ। मार्खुमा आएर म मम्माको घरमा धेरै बस्थेँ। आफ्नो नानी भन्छ, हाम्रो आमाको आमा नानी भन्छ के, ग्रान्ड मदर भन्छ, उहाँकोलाई आफ्नै तलबाट अलि लुगा कपडा लिएर म उहाँलाई मलाई सेवा शुश्रूषा गरेको पालन पोषण गर्नुभएको थियो, त्यो खुसीमा गएर उहाँलाई दिएँ, ओढाइदिएँ, पहनाइदिएँ।
हजुर। पेन्सन लिनुहुन्छ, केमा खर्च गर्नुहुन्छ?
पेन्सन त हजुर घरमा खर्च हुन्छ, औषधिमा पनि औषधि धेरै किन्न पर्नुपर्छ त औषधिमा पनि खर्च हुन्छ आफ्नै व्यवहारमा हजुर। औषधि मेरो श्रीमती पनि त्यस्तै, मेरो दुईवटा छोरा छ, दुईवटा छोराको मेन्टल छ, एउटै बिमारी सिजोफ्रेनिया छ, 20 वर्षदेखि छ, पढ्न सकेन, त्यसमा पनि म सारा पैसा त्यही दुईवटा छोराको के भन्ने हजुर। मलाई आँखाबाट आँसु आउँछ, मेरो छोराले केही गर्न सकेन त्यो मेन्टल सम्बन्धी इलाजमा।
हजुर। ए, दुइटै छोराहरू त्यस्तो हुनुहुन्छ?
जेठो छोरालाई पनि छ, कान्छो छोरालाई पनि छ।
उहाँहरूलाई उपचार गर्नलाई तपाईँको अब खर्च त हुने नै भयो।
हजुर हजुर हजुर। पहिला यो थिएन, इन्डियामा गएर औषधि गराउनु पर्थ्यो, पटनातिर गएर औषधि गराउनु पर्थ्यो पहिला चाहिँ, धेरै अगाडिदेखि नै त्यो 20 वर्षदेखि त्यो बिमारी छ उहाँहरूलाई।
परिवारको आम्दानी तपाईँको पेन्सन मात्र?
अलि जग्गा छ, पुर्खौली जग्गा छ हजुर, त्योबाट पनि हुन्छ, धान उब्जिन्छ, गहुँ उब्जिन्छ, छ पुर्खौली जग्गा छ हजुर, हामीलाई छ हजुर।
हजुर। कतिजनाको परिवार छ नि अहिले तपाईँसँग?
परिवारमा म छु, मेरो श्रीमती छ, दुईवटा छोरा छ, बुहारी छ, दुईवटा नाति भयो, चारवटा नतनी भयो हजुर।
तपाईँको श्रीमती कति वर्षको हुनुभयो नि?
मेरो श्रीमती 70 वर्षको पुग्यो हजुर, 2012 सालको उसको जन्म।
70 वर्षको हुनुभयो। उहाँले त जागिर त गर्नुभएको थिएन?
छैन छैन, पढे लेखेको छैन। हाम्रो यादव खलकमा कहाँ पढेर शादी भएर घरमा बस्नु पर्थ्यो, घरबाट निकाल्नु पनि पर्दैन, त्यस्तो हाम्रो पहिलादेखि चलन हो हजुर।
उहाँले सामाजिक सुरक्षा भत्ता बुझ्नुहुन्छ?
4000 पाउँछ हजुर, भर्खरै पोहोर सालदेखि पाइराख्नु भएको
तपाईँले राष्ट्रिय परिचय पत्र बनाइसक्नुभयो?
छ हजुर। हाम्रो सबैजनाको राष्ट्रिय परिचय पत्र छ, घर वार्डै कार्यालयमा आएर बनाएको।
ए, वडा कार्यालयमा गएर परिचय पत्र बनाइसक्नुभयो।
जी।
तपाईँले त सजिलो गरी बनाउनु पाउनुभयो होला है?
हजुर।
कतिपय ठाउँमा त पाको हुनुभएका आमा बुवाले एकदमै गाह्रो भइरहेछ रे, कति उहाँहरूले सजिलो गरी बनाउन पनि पाउनु भएको छैन रे, त्यही भएर सोधेको नि मैले।
होइन, त्यो त धेरै कुरो सही कुरो। हाम्रै गाउँमा हाम्रै टोलमा भनौँ न, हिँड्न नसक्ने जान नसक्ने अहिले पनि धेरैजनाले बनाइरहेका छैन त्यो राष्ट्रिय परिचय पत्रमा। यो जुन नवीकरण यो महिनामा भइरहेको छ, भादो महिनामा वर्षाको बेलामा झन् वर्षै हुन्छ, अहिले त घामको बेलामा घामै छ, उनीहरूलाई त जाने एकदम वडा कार्यालयमा जान गाह्रो छ, धेरै गाह्रो छ हजुर। आमा बुवालाई मातृदेवो भव पितृदेवो भव भनाइ छ, तर उहाँहरू यो पैसा पाइराख्नु भएको छ 4000, धेरै खुसी छ, धेरै खुसी छ। म बुझिरहेको छु, म पनि एउटा स्वास्थ्यकर्मीको नाताले मलाई के उहाँहरूले भन्छ, 90-95 वर्षको मान्छे यो पैसा पायो, मलाई औषधि किन्नमा धेरै सजिलो छ, आफ्नो लुगाफाटा लगाउनुमा धेरै सजिलो छ।
हजुर हजुर।
तर नवीकरण जानुको लागि र ब्याङ्कमा जानुको लागि धेरै अप्ठ्यारो छ। हामीहरूलाई घरैमा आएर हातमा दियो भने धेरै सजिलो हुन्छ भनेर हामीले धेरैजनाले भन्छ।
यो सामाजिक सुरक्षा भत्ता पाउनका लागि पनि, यो अद्यावधिक गर्नको लागि पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। त्यही भएर सबैजना आमा बुवाले यो राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य रूपमा गर्नुपर्नेछ।
जी
तपाईँले त अब पेन्सन लिनुहुन्छ, तपाईँले सामाजिक सुरक्षा भत्ता पाउनुहुन्न र तर तपाईँको श्रीमतीले चाहिँ पाउनु हुँदो रहेछ, उहाँले पनि बनाइसक्नु भएको रहेछ, तपाईँको परिवारले नै बनाइसकेका रहेछ।
जी पाउँ जी।
सामाजिक सुरक्षा भत्ता पाउने उमेर चाहिँ भर्खरै 70 वर्ष भएको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
ए हजुर, यो त 68 वर्ष एकदम ठिक थियो, तर पनि 68 वर्षमा महिलाको मतलब भनौँ न लोकसेवा आयोगमा जहाँ पनि पुरुषभन्दा 5 वर्ष कमी छ। मानौ कि हाम्रो पुरुषलाई 68 वर्ष भने महिलालाई 64-65 हुनु जरुरी देखिन्छ। तर 70 वर्ष ननागिकन 68 वर्षमा 65 वर्ष भइदियो भने हाम्रो विचारमा ज्येष्ठ नागरिक हो, उहाँहरू धेरै खुसी हुनुहुन्छ कि सबैजनाले पैसा पाइरहेका छ, हामी पनि पाऊँ, औषधि किन्नमा सजिलो, आफ्नो लुगाफाटा लगाउन सजिलो, आफ्नो व्यवहार चलाउन सजिलो छ भनेर धेरै खुसी हुनुहुन्छ। हुन्छ हजुर।
तपाईँलाई थाहा छ नि, अब जस्तै ज्येष्ठ नागरिकहरूलाई सार्वजनिक यातायातमा 50% छुट, भाडा दरमा चाहिँ 50% छुट दिनुपर्छ, सँगसँगै स्वास्थ्य सेवामा पनि 50% छुटको व्यवस्था त गरेको छ, तर कतिपय ठाउँमा कार्यान्वयन भएको छ, कतिपय ठाउँमा कार्यान्वयन भएको छैन। यसमा के भन्नुहुन्छ?
हाम्रो त म अझ नारायणीमा जान्छु, टर्बाइनमा छ, नेसनलमा अस्ति म आफै गएको थिएँ, टर्बाइनमा मैले हेरेँ, गौर अस्पतालमा छ कि छैन त्यो मैले थाहा पाएन हजुर। हुन्छ, हुनुपर्ने हो, म गएर गौरमा अलिक विचार गर्छु, भोलि पछि जान्छु भने म हेर्छु हजुर।
राज्यले ज्येष्ठजनहरूलाई के गरिदिएदेखि चाहिँ अलि सहज रूपमा दिन कटाउन हुन्थ्यो होला जस्तो लाग्छ, के अपेक्षा गर्नुहुन्छ?
म के अपेक्षा, राजाले के अपेक्षा गर्छ, जस्तै म उदाहरण भन्छु, जस्तो म खेसरैया अस्पतालमा म 25 वर्ष काम गरेँ, खेसरैया रौतहटमा पर्छ। हाम्रो गौर हाम्रो घरदेखि 6 कोस दक्षिण छ, 7 कोस दक्षिणमा पर्छ जिल्ला सदरमुकाम। यता चन्द्रनिगाहपुर 8 कोस छ, बिचमा जस्तै शिवनगर मोहम्मदपुर अस्पताल बनिरहेको छ, खेसरैयामा आधारभूत अस्पताल बनिरहेको छ। मेरो विचारमा ज्येष्ठ नागरिक मैत्रीपूर्ण, अपाङ्ग मैत्रीपूर्ण, यदि 15 बेड छ भने 5 बेड बढाएर उहाँहरूलाई दुई तिन मतलब मेरो आफ्नो जिल्लाको लागि भनेको, जहाँ नजिकमा मैले काम पनि गरेको छु, त्यस कारणले खेसरैया अस्पताल जुन आधारभूत बनिरहेको छ, धेरै राम्रो बनि पनि राखेको छ, मान्छेहरूको भनाइ पनि छ, म पनि हेरिरहेको छु। त्यहाँको जनता पनि धेरै राम्रो छ, धनी गाउँ पनि छ। यो ज्येष्ठ नागरिक मैत्रीपूर्ण, अपाङ्ग मैत्रीपूर्णको लागि 5 बेड छुट्टै होस्। मेरो गाउँ पनि जानु पर्दैन, यता वीरगन्ज पनि जानु पर्दैन, यही खेसरैया र शिवनगरबाट ज्येष्ठ नागरिकहरूको लागि जस्तै दमको कसैको सिकाइ छ, कसैलाई हृदय रोगको सिकाइ छ, कसैलाई लुवा लङ्गडाको छ, कसैको डायबिटिज छ, औषधि प्रोस्टेट छ, प्रोस्टेटको पनि औषधि पाउनमा सजिलो हुन्छ भनेर मेरो विचारमा नजिक पर्छ। यो खेसरैया अस्पताल शिवनगर मोहम्मदपुर अस्पताल रौतहट पर्छ धेरैजना।
हजुर हजुर हजुर। तपाईँको विचारमा यो बुढेसकाल के रहेछ?
बुढेसकालमा त म विचारमा म त राष्ट्र भएको नाताले म भन्छु बुढेसकाल त एकदम राम्रो हो हजुर। किनभने हाम्रै वडा कार्यालयदेखि म भन्छु, वडा सदस्यदेखि जुन भोटमा चुनावमा लड्नुहुन्छ, मेयर साहब लड्नुहुन्छ, प्रदेशमा लड्नुहुन्छ, हाम्रो मान्यहरू केन्द्रका हुनुहुन्छ, सबैको घरमा आएर उहाँहरू ज्येष्ठ नागरिकको आशीर्वाद माग्नुहुन्छ। मलाई बुवा, मलाई आमा आशीर्वाद दिनुहोस्, भोट दिनुहोस्, अब म चुनावमा लडिरहेको छु।
हजुर
उहाँहरूलाई पनि धेरै थाहा भएको कुरो हो। ज्येष्ठ नागरिक त ईश्वर हो। ज्येष्ठ नागरिक चाहिँ जनताप्रति धेरै उत्तरदायित्व हुन्छ। त्यो आफ्नो बालबच्चाप्रति पनि उत्तरदायित्व छ, युवक पनि प्रति उत्तरदायित्व छ। एकदम देशको मेरो विचारमा म एउटा राष्ट्र भएको नाताले धेरै उत्तरदायी हुनुहुन्छ कि जनताप्रति, देशप्रति धेरै उहाँ ईश्वर जस्तो, भगवान जस्तो, न्यायाधीश जस्तो हुनुहुन्छ। हजुर, देशको एउटा बहुत बडा शक्ति हो, सम्पत्ति हो हजुर देश नागरिक।
हजुर। यो पाको उमेर भएपछि के कस्ता अप्ठ्याराहरू आउने रहेछन् यहाँको अनुभवमा?
पाको उमेरमा त समयअनुसार त अनेक तरहको अप्ठ्यारो आउँछ। मलाई भन्नुहुन्छ, मलाई पनि आयो, म सेवानिवृत्त भएँ, ब्लड प्रेसरको सिकायतमा घरमा बस्दाखेरि एकचोटि अचानक घरमै बेहोस भएँ। त्यो त आइरहन्छ। जस्तै तपाईँहरूले कोरोनामा लडाइँ गर्नुभयो, हामी जनचेतना सम्बन्धी त्यो देश नागरिक भएर आफ्नो बिमारीको लडाइँ, आफ्नो जिउमा जुन बिमारीको लडाइँ छ, आएछ लडिरहेको छ, त्यसलाई आत्माबाट लडौँ, औषधि खाउँ, हरेस नखाउँ, डाक्टरको सल्लाह अनुसार, निर्देशन अनुसार दैनिक आफ्नो जीवनयापन गरौँ। सबभन्दा पहिला प्राणायाम, व्यायाम, गीता, रामायण, भजन, कीर्तन कहीँ नभए पनि आफ्नै बिछावनमा बसेर हिँड्न डुल्न सक्दैन, आफ्नै बिछौनामा भगवान भगवान, सीताराम सीताराम, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे राम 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 परे भइहाल्छ। ओम नमः शिवाय, बाबा पशुपतिनाथ चरण कमलमा सदर प्रणाम, दक्षिण काली माताको चरण कमलमा सदर प्रणाम, यस्तो भनेर आफ्नो कुल देवताको प्रणाम, आफ्नो गाउँको देवताको चरण कमलमा प्रणाम।
हजुर।
ज्येष्ठ नागरिकलाई म यही भन्छु कि
ज्येष्ठ नागरिक सम्बन्धी केही कुरा तपाईँका थप कुराहरू छन् कि?
आधारभूत अस्पताल हाम्रो देशमा 72 कि कुन सालमा शिलान्यास भयो, सबमा राम्रो होस्। सबै आधार अस्पतालमा ज्येष्ठ नागरिकको कमसेकम मैत्रीपूर्ण 5 बेड म आग्रह गर्छु होस्। सबैजनालाई ज्येष्ठ नागरिकको आशीर्वादबाट सरकारमा जानुभएछ चुनाव लडेर, उहाँहरूलाई पनि थाहा छ, 5 बेड कम्तीमा ज्येष्ठ नागरिकको लागि होस्।
हस्, धन्यवाद छ यहाँलाई।
हजुर, बहुत बहुत धन्यवाद, बहुत बहुत धन्यवाद, नमस्कार।
अहिले सुन्नुभयो माधव नारायण नगरपालिका वडा नम्बर 1 रौतहटका स्थायी बासिन्दा 72 वर्षीय ज्येष्ठ नागरिक राम पुकार रायसँग सहकर्मी विमला राईले गर्नुभएको कुराकानी। ज्येष्ठ नागरिकहरूलाई आफ्ना कुराहरू अरूलाई सुनाउन धेरै मन लाग्छ। कसैले मेरा कुरा सुनिदिए हुन्थ्यो जस्तो लाग्छ उहाँहरूलाई। यो अवस्थामा पुग्नुभएका ज्येष्ठ नागरिकहरूले पहिले आफूले भोगेका र गरेका पुराना कुराहरू कहिले पनि बिर्सनुहुन्न, तर अहिले भर्खरै गरेका कुराहरू भने बिर्सिहाल्नुहुन्छ उहाँहरू। यस्तो अवस्थामा भुल्नका लागि उहाँहरूलाई कुरा सुनिदिने अरू मान्छे चाहिन्छ। त्यसैले ज्येष्ठ नागरिक क्लब, भेटघाट गर्ने स्थान जस्ता ठाउँहरू उहाँहरूका लागि निकै महत्त्वपूर्ण हुन्छन्। यसरी आफ्ना कुराहरू एक अर्कामा साटासाट गर्न दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ। धुवाँ धुलो लगायत रुगाखोकीबाट आफू सुरक्षित रहन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छ भने पठाउन पनि सक्नुहुन्छ। यसका लागि कार्यक्रमको इमेल हो jesthanagarik@gmail.com, jesthanagarik@gmail.com। तपाईले पठाउनुभएका सुझाव, सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुनेछन्। लौ त श्रोता, हामीलाई पत्र पठाउने यसै ठेगानाका साथसाथै आजलाई ज्येष्ठ नागरिक कार्यक्रमको समय यहीँ सकियो। ज्येष्ठ नागरिकसँगको सम्बन्धलाई मायालु र घनिष्ठ बनाउनका लागि परिवारका अन्य सदस्यहरूले अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौं। अर्को कार्यक्रमसम्मका लागि सहकर्मी विमला राईसँगै म राजन कार्की पनि बिदा हुन्छु। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव।
हामी हाँसी खुसी हरा भरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ